ल आउनु त, आउनु अब।
उता मेरो मोबाइल उता राखिदिनु ल।
खोइ।
तपाईँको हेलमेटमा छ, हेर्नु त।
ए ल ल।
मान्छे छिर्ने होइन प्रार्थनामा।
आज भने हामी चाहिँ के खानेछौँ? राँगाको मासु। हिजो हामीले खायौँ बुङ्गुरको मासु, आज चाहिँ हामी खानेछौँ राँगाको मासु होइन।
छाता धरी छोडेर हिँडेको है बहिनी।
छाता र भोक के अरे अगाएपछि त मान्छेले छाता छोडेर हिँडेछ, खोर्सानी छोडेर हिँडेछ, यो बट्टा छोडेर हिँडेछ अगाएपछि सबैजनाले।
यो गाई फिर्ता हो, यो फिर्ता होइन अब के भन्नु, लिएर आएको त हो। स्कुटी कसको हो यो?
अमनको सार्नुपर्छ यो स्कुटीलाई ऊ पर लानुपर्छ। ल लसुनहरू केलाइदिनु, म भुट्दै गर्छु। कराई छ उयो के त कराई, उयो त के त कराई,
उयो चाहिँ हटाउनु पर्ने बा, बालेपछि
म हटाउँछु।
नेपाली लसुन फेरि यस्तो हुन्छ।
आउँछ सिर्जना
मेरो भात पकाएर आइसक्यो,
हो
भात पाक्यो, दाल झानेर आएको। पानी पर्छ भनेर चाहिँ ल्यायो होला तिनीहरूले पनि।
है छ त जलाइदिनु। ल आज चाहिँ बफ, हिजो बुङ्गुर आज बफ। यहाँ मासु भुट्दैछु म,
भोलि हो अर्को
यता चाहिँ लसुन केलाउँदै हुनुहुन्छ।
अर्को हप्ता भोलि अन्तिम शनिबार
मही पनि ल्याएको छौँ हामीले 2 लिटर।
होइन?
तपाईँ के पसल खोल्नु जाने होइन? ए 3 बजेछ नि त, अझै छ त टाइम।
बजे म 2:30 जान्छु भने मलाई
सोनीको कति यत्तिकै ल्याउनु भनेर आज मैले पैसा तिरेर लिएर आएको यो।
2 बजे नै पठाइदियो नि।
बिचरा कति खानु यत्तिकै लैजा भन्दै थियो, कहाँ जहिले पनि कहाँ ल्याउनु है, हिजो पनि यत्तिकै
कहाँ त्यतिकै लानु जसले
यो चाहिँ अब मैले लानु
ल्याएँ, हिजो पनि यत्तिकै ल्याएँ। लानु न त्यो
अनि भोलि पर्सि
यो खोर्सानी
खोर्सानी चाहिँ राख्नु,
ल म अदुवा।
त्यो फ्रिजमा हालेन भने त भरेसम्म त तातो हुन्छ।
हो।
मही के मही
ल म बस्छु ल बाजे,
अदुवा लिएर आउनु ल।
ओके बस्नु।
बाजे।
सिर्जना त कहाँ गयो त?
हजुर
सिर्जना कहाँ गयो? गोलभेडा र प्याज लिएर आएर गाजरीले हामीले किनेर ल्याइसके, केही छैन।
यहाँ जाने मेरो अन्तिम
ठिकै छ।
आज हामी त्यो भजन गाउनुपर्छ है।
गाई नै
हिजो पनि गाउने भने हो, खास बिर्स्यो हो कि?
मान्छेलाई स्टाइल पारेर चपिङ बोर्ड चाहिन्छ, हाम्रो त हातै चपिङ बोर्ड ल हेर्नु गाइस।
रेजिनाले यस्तो भनेर के मलाई गर्ने कि गर्नेन तिनीहरूले?
ए
छैन भन्नुपर्छ नि त।
हिजो चिया पनि गनेन भन्दै थियो मलाई गर्नु।
गनेन भनेर यत्रो अदुवा चाहिन्छ त,
होइन, पेट दुख्यो भनिरहेको थियो नि त, अनि म त
होइन सबै हाल्नुपर्छ भने छैन, कति चाहिन्छ? प्याज चाहिँ हाल्नुपर्छ।
यति मात्र हो।
हुन्छ, अदुवा धेरै हाल्नु पर्दैन,
त्यत्रो कहाँ चाहिन्छ त, कत्रो ल्याएको त
प्याज पनि भातसँग खाने होला।
प्याज भरे टोक्नुहुन्छ नि त,
मैले त एउटा काटेर चारवटा बनाएर ल्याएको छ, उ त्यो हालौँ भनेर
ए
भइहाल्यो नि।
पाउँदैन प्याज भनेर यहाँ हिजो प्याजै छैन भनेको थिएँ त। अनि त
बन्दोबस्त
मैले हालेर ल्याएँ एउटा प्याज काटेर।
तपाईँलाई मात्र ल्याएको?
चारवटा बनाएको नि त।
ए म खाँदिनँ, म खान्छु।
म खान्छु। ए साँच्चै डल्लो खोर्सानी खै मेरो?
उयो मैले पनि त्यो बारीकै हो दिनु।
उयो ल सुषमाले यो अदुवा र लसुन केलाएर छ्याक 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 गरेर सिलौटोमा दिनु होला मलाई है। त्यति गरेर जानु होला तपाईँ।
एकैचोटि भातसँग तपाईँ त्यति गरिदिनु ल, गीत गाउने भने होइन फेरि।
त्यसपछि एकैचोटि खाना खाने बेलामा आउनु होला। र पनि सुषमाको मासु, सुषमाको आज फेरि सुषमाको अन्डा।
एउटा अन्डा पकाएर
मलाई नि एकदम मनपर्छ फ्राई अन्डा त। सिर्जना अलिकति चलाइदियो त।
मलाई मनपर्छ।
मलाई त उसिनेको भन्दा त्यो फ्राई मनपर्छ कि।
मेरो बुढाले प्रायः त्यति मन पर्दैन, आज त पढाइ गर्दा हालिदिएको मैले केही पनि भन्नु भएन। अस्ति यो टाइगरले मात्रै कति कति यो टाइगरलाई मलाई त उसिनेको मनपर्छ भनिरह भने अनि उसिनेको बेच लाने
तर यहाँ र त्यहाँको मासु कति फरक हुन्छ है भाउजू? यहाँ र त्यहाँको मासु के? कहाँको हो यो? त्यो यहीँको हो।
यहीँको उता त नि बन्द छ अनि।
बन्द भन्ने होइन?
यहीँ पनि राम्रो हुन्छ। कति 2 केजी है प्याजले
त्यो बारीको आएको राम्रै हुन्छ त्यहाँको।
2 किलो होइन 1.5 किलो हो।
ए भाउजू हड्डी कोरङ कोरङ उताबाट मलाई कस्तो हुन्छ हड्डी भातहरू उखाले यस्तो यो बार भएको मासु रहेछ क्या। मिठो हुन्छ। यो फोन के ए स्टाइल
चपिङ बोर्ड तिम्रै हात होइन?
बास्ना त आएछ।
पारेर कसले काट्छ यस्तो?
हामी त
सेल पारेर हातले हो। अब चुलिसी भए कति राम्रो हुन्थ्यो।
चुइँ
चुलेसी थियो त मेरो नि।
पहिला पहिलाको त चुलेसी त हो नि।
अनि कति मजा आउँथ्यो चुलेसीले काटेर।
आलुहरू पनि कस्तो मजाले काट्ने है पहिला पहिला त्यो चुलेसीले।
मिठो काट्छ नि चुलेसीमा त।
म त काट्नु आउँदैन।
मलाई आउँछ। हाम्रो त अब सानैदेखि चुलेसीमा बानी गयो नि त, त्यही भएर।
डोलो दाइ त मस्त हुन्छ।
प्याज दुइटै काटेको प्याज हाल्दिनँ, सबै हाल्दिनँ।
चक्कु त चलाउनु कस्तो गाह्रो हुन्छ। प्याज दुइटै काट्नु।
भातसँग ए
अलिक ग्रेभी बनाउनु पर्छ है,
गोलभेडा पुगेन क्या गोलभेडा
पुग्दैन।
कृष्ण कृष्ण आइरहेको रहेछ भोलि।
भोलि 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 बिदा भनेको भएर आजै गरेको क्या स्कुलमा।
ए
ए भोलि शनिबार भयो।
बाबु अब
शनिबार
अदुवा लसुन पिन्दै हुनुहुन्छ यहाँ सुषमाले बाजेको सिलौटामा।
अस्ति राखी बाँध्ने पनि ल्याएछ, नखाने उसको राख्दै रे।
बाजेको यहाँ सानो किचन छ। बाजे चाहिँ अलि सन्चो नभएर सुतिरहनु भएको छ, उहाँलाई ज्वरो आएछ आज, खुट्टाहरू पनि दुखिरहेछ अरे। सिर्जना बिजुली बालेर होइन यहाँ के अरे गोलभेडा र प्याज काट्न आएछ। हट
अनि ठ्याक्कै हाल्छ अनि उसमा
भोलि पर्सि मोबाइल गर्नु के हुन्छ होला?
गोलभेडा र प्याज लिएर आएर गाजरीले हामीले किनेर ल्याइसके, केही छैन।
नभनी मेरो अन्तिम
ठिकै छ। होइन, पेट दुख्यो भनिरहेको थियो नि त, अनि म त
गनिनु भनेर यत्रो अदुवा चाहिन्छ त,
होइन सबै हाल्नुपर्छ भने छैन, कति चाहिन्छ? प्याज चाहिँ हाल्नुपर्छ।
यति मात्र हो, त्यत्रो कहाँ चाहिन्छ त?
हुन्छ, अदुवा धेरै हाल्नु पर्दैन,
प्याज पनि भातसँग खाने होला।
कत्रो ल्याएको त
प्याज भरे टोक्नुहुन्छ नि त,
मैले त एउटा काटेर चारवटा बनाएर ल्याएको छ, उ त्यो हालौँ भनेर
ए
भइहाल्यो नि।
पाउँदैन प्याज भनेर यहाँ हिजो प्याजै छैन भनेको थिएँ त। अनि
ए साँच्चै डल्लो खोर्सानी खै मेरो?
उयो छ।
मैले पनि त्यो बारीकै हो दिनु।
ल सुषमाले यो अदुवा र लसुन केलाएर छ्याक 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 गरेर सिलौटोमा दिनु होला मलाई है। त्यति गरेर जानु होला तपाईँ।
एकैचोटि भातसँग
त्यसपछि एकैचोटि खाना खाने बेलामा आउनु होला,
तपाईँ के के गरिदिनु ल, मेरो हात पोलिरहेको छ क्या।
अनि गीत गाउने भने होइन फेरि।
गीत उहाँ आउनुहुन्छ नि गाउने। ल
झन् सुषमा दिदी खतरा स्वर निस्किन्छ नि।
मेरो बुढो
सिर्जना अलिकति चलाइदियो त,
मलाई मनपर्छ।
मलाई त उसिनेको भन्दा त्यो फ्राई मनपर्छ कि।
मेरो बुढोले प्रायः त्यति मन पर्दैन, आज त पढाइ गर्नु थालेको मैले केही पनि भन्नु भएन। अस्ति यो टाइगरले मात्रै कति कति यो टाइगरलाई मलाई त उसिनेको मनपर्छ भनिरह भने अनि अस्ति उसिनेको दिएको अनि
तर यहाँ र त्यहाँको मासु कति फरक हुन्छ है भाउजू? यहाँ र त्यहाँको मासु के त्यो यहीँको हो,
कहाँको हो यो?
यहीँको उता त नि बन्द छ अनि।
बन्द भन्ने होइन?
यहीँ पनि राम्रो हुन्छ। कति दुई केजी है क्याप्सुले
त्यो राई त्यहाँको
राम्रै हुन्छ।
त्यो फोन थियो
चपिङ बोर्ड तिम्रै हात होइन?
ए स्टाइल पारेन, कसले काट्छ यस्तो?
बास्ना त आएछ।
ए हामी त हातले हो।
सेल पारेन अरे।
अब चुलिसी भए कति राम्रो हुन्थ्यो। चुइँ चुइँ चुइँ।
चुलेसी थियो त मेरो त।
पहिला पहिलाको त चुलेसी त हो नि।
अनि कति मजा आउँथ्यो चुलिसीले काट्दा।
आलुहरू पनि कस्तो मजाले काट्ने है पहिला पहिला त्यो चुलेसीले।
मिठो काट्छ नि चुलिसीमा त, मलाई आउँछ।
म त काट्नु आउँदैन।
हाम्रो त अब सानैदेखि चुलिसीमा बानी गयो नि त, त्यही हो।
अदुवा लसुन पिन्दै हुनुहुन्छ यहाँ सुषमाले बाजेको सिलौटामा।
अस्ति राखी बाँध्ने पनि ल्याएछ, नखाने उसको राख्दै रे।
बाजेको यहाँ सानो किचन छ। बाजे चाहिँ अलि सन्चो नभएर सुतिरहनु भएको छ, उहाँलाई ज्वरो आएछ आज, खुट्टाहरू पनि दुखिरहेछ अरे।
दामी भयो भाइ।
कस्तो त्यो खोर्सानीमा चोपेर खानु जस्तो देख्यो।
दिदी, ओ दिदी, सुषमा दिदी, त्यसलाई नि पठाउनु।
हेर्नु ल कति हाल्नु, यो त कडा छ कि क्या हो त्यसो
पसलको बेचेर त होला नि यो।
हो।
ल भयो भयो, अब उ त्यो नि हालिदिन्छ अदुवा लसुन होइन।
यो
अँ त्यो
हेर्नु है तरकारी।
हाल हाल।
म त हामीले त खाँदैन नि, मैले पकाएको तरकारीमा नुन कसलाई लाग्छ घरमा। बस
ल अब लगभग पाक्नु आँट्यो यो गोलभेडा, पाकोस् अनि। था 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 पाक्यो होला यो त,
ऊ कालो रहेछ
पाक्यो ग्यास बन्द।
मसला पाक्यो नि त।
हर बास्ना आयो अरे।
गेटसम्म हर गरेर आएछ दिदी, के हो यस्तो? हँ
अनि हामीले त पकाएपछि त्यसरी पकाउँछ त। आयो फेरि एउटा चाहिँ के गर्न आएको सानो, के गर्न आएको? मोबाइललाई हेर्दैछ उसले। चामल भिजाइराख्नुपर्छ कि के हो है?
भिजेर राख्नु हुन्छ नि।
राखिदियो म भिजाउँछु।
मेरो काम आइहाल्यो।
मम्मा गई, मम्मा गई, सानोको मम्मा गई खै?
आउँदैछ आउँदैछ, हाँस्दै न कान्छी छोरी हाँस्दै हो।
भर्खर सुतेर उठेको जस्तो छ, हाँस लाग्दैछ।
अँ
कुन जाने अब दिदी माथि?
बास्ना आयो?
तपाईँ कहाँ हराउनु भएको त आज बिहानदेखि छैन। बास्ना आयो? मिठो कि नमिठो?
एकदम मिठो बास्ना ऊ परसम्म आइरहेछ।
आज नि हुने हो कि नहुने हो?
हो,
हुन्छ।
लिउ न चिया।
त्यो रातो चाहिँ उता बालीबाट हुन्छ।
ए कालो चाहिँ
म
को कोलाई हो चिया?
खै चामल एउटा मलाई हो।
ल खाना पनि पाक्यो हाम्रो। ल यहाँ चाहिँ सुषमाको लागि अन्डा पाक्दैछ। सुषमाले बफ खानुहुन्न होइन, उहाँको लागि चाहिँ अमलेट बन्दैछ।
जम्मा दुईवटा केटा लिएको
यो गाजलीको घरबाट आएको कालो दाल होइन, यो सलाद गाजलीको घरबाट, सुषमाको तर्फबाट आलुको तरकारी।
ल्याउनु त यहाँ राख्नु, यहाँ राख्नु त।
आलुको तरकारी हो कि अचार हो?
तरकारी हो।
तरकारी रे। ल आलुको तरकारी खै हेरौँ।
वाउ, दामी भयो।
ल सुषमाले दामी बनाएर ल्याउनु भएछ, ल धन्यवाद। ल माथि लाने, अब प्लेटहरू नि बोक्नु पर्ने होला।
प्लेटहरू ल्याउनु पऱ्यो।
अमलेट पाक्यो सुषमाको लागि। आज चाहिँ हामी खाना माथि खाने, किनकि तल चाहिँ प्र्याक्टिस भइरहेको छ। त्यही माथि राख्नु न।
आलु हाल्नु।
ल तपाईँले त्यो बोक्नु, म खाना लिएर आउँछु। ल यो कुकर चाहिँ म बोक्नु पर्यो। तातो तातो भात।
क्या बलवान यार, मेरो कुकर त के हो यस्तो कालो भएछ।
धन्यवाद येशू मेरो मनदेखि।
तपाईँलाई धन्यवाद छ प्रभु। जुन कुराहरू पृथ्वीमा रोप्ने छौ त्यही यीशु पवित्र नाम माग्छु। आमेन। जय मसीह।
ल मासु बाँड्ने चाहिँ मन्जुलाई, हिजो पनि तपाईँले बाँड्नु भएको होइन? सिर्जना आलु हाल्दैन, ए मै हाल्दो रहेछु। आलु डाल्दो। अब त अलिक खेल्ने बेला भयो नि त नि।
त्यो कम्प्युटर हेरेर यसो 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 गरेर हुन्छ त्यहाँ।
कस्तो भएछ भात? हिजोभन्दा ठिक छ है? हिजो चाहिँ पानी अलिक कम्ती भयो कि?
यो त मैले साह्रै कम्ती हालेछु।
सुषमा दिदीलाई पनि
मलाई त ठिकै थियो तर।
फेरि तपाईँले मासु पुगेन भने यहाँ दुईवटा तिनवटा हाल्दैन।
आहा, म हाल्दिनँ।
पुग्छ भने।
खोर्सानी खै, खोर्सानी खोर्सानी खै?
मिठो खाना बनाएकोमा धन्यवाद बहिनीलाई।
आलु त च्वाक्क पिरो जम्मै गजब मिठो भएछ आलु पनि है। खै आलु खाइहेर्नु त।
कुरा गरेर बोलेर भित्रसम्म कुरा गर्दै
ल है सर। बुहारी पनि गएको छैन।
खाजा खाजा। ए
अब यो हड्डी खोज्न गएको आएको होला, हड्डी सड्डी अरे हड्डी छैन त काले, हड्डी सड्डी सब खाइदियो, केही पनि बाँकी राखेन। ए बाजे खाना खाएको छैन रहेछ त, म त खाइसक्यो होला भन्ठाने। ल हाम्रो बाजे यहाँ खाना खानु लाग्नु भएको छ। बाजेलाई चाहिँ अलिक सन्चो छैन, बाजेलाई चाहिँ हल्का ज्वरो आइरहेको छ अनि खुट्टा दुखिरहेको छैन बाजे? खुट्टा दुखिरहेको छ। तपाईँहरू सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। बाजेलाई ज्वरो आइरहेको छ, खुट्टा दुखिरहेको छ। लच्छरले टोक्यो, लच्छरले। सिर्जना फेरि कुकर लगेर घर जाँदैछ, दुःख नगर बा। त्यो खाना लैजाऊ भन न।